Back to my channel everyone. I'm back with a new video र यो पालि पनि मैले रियाक्सन भिडियो नै लिएर आएको छु। तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला मैले के कुरामा रियाक्ट गर्दैछु भनेर। हजुर, म आज हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको फेमस र पपुलर स्पिचहरूमा चाहिँ रियाक्ट गर्न गइरहेको छु। Before starting, if you're new to this channel, I'm Sarishma and I upload random videos on my channel. मेरो पुरानो भिडियोजहरू हेर्नु भएको छैन भने प्लिज हेरिदिनु होला र फिडब्याक दिन नबिर्सिनु होला। र साथसाथै म नेक्स्ट भिडियो के कस्तो बनाऊँ भनेर पनि मलाई सुझाव दिनुहोला ताकि म नेक्स्ट टाइम त्यस्तै भिडियो बनाउने छु। हाम्रो आजको भिडियोको कुरा गर्नुपर्दाखेरि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको स्पिचहरू चाहिँ एकदमै धेरै भाइरल हुने गर्दछ। सधैँभरि जे पनि बोल्नुहुन्छ त्यो हरेकपल्ट भाइरल भएको हुन्छ। जस्तै रिसेन्टली पनि भनौँ न, जुन पनि इन्टरभ्यू दिनुहुन्छ नि त्यो एकदमै भाइरल हुन्छ। हाम्रो देश नेपालमा मात्र नभएर छिमेकी राष्ट्र भारतमा समेत एकदमै धेरै पपुलर हुन्छ है उहाँको स्पिचहरू चाहिँ। त्यही भएर मलाई उहाँको यो स्पिचहरूमा एकदमै कमेन्ट गर्न मन लागेर, रियाक्ट गर्न मन लागेर मैले उहाँको स्पिचहरूलाई कम्पाइल गरेर लिएर आएको छु र त्यसमा रियाक्ट गर्दैछु। I'm sorry for background noise today, एकदमै धेरै हल्ला भइरहेको रहेछ है। स्टार्ट गरौँ है त।
एकजना मान्यजीले मलाई सोध्नुभयो, प्रधानमन्त्रीज्यू लाज लाग्दैन भनेर। यति असभ्य बोल्ने साथीहरू देख्दा किन लाज नलाग्नु? अब अर्को निकालेको छ, यो टिक्ने होइन क्यारे? केपी ओली र प्रचण्ड एक ठाउँ मिलेर बस्न सक्छन्? यस्ता अनेक कुराहरू निकाल्छ। म साथीहरूलाई के भन्न चाहन्छु भने हामीहरू पार्टी प्रमुख भइसके, सरकार प्रमुख भइसके, उहाँ पनि दुईपल्ट सरकार प्रमुख भइसक्नुभयो। अब भूतपूर्वभन्दा माथितिर फोटो टाँसिने होइन फेरि।
यदि भूतपूर्वभन्दा माथि फोटो टाँसिने होइन भने त्यो पदको मोह किन अहिलेसम्म किन त्यसैमा झुन्डेर बसिराख्नु भएको त होइन? राजीनामा दिए हुन्छ। गफ क्या लास्टै गफाडी भने। स्टार्ट गरौँ है।
संविधान जारी भइसकेपछि यहाँसम्म आइपुग्दै गर्दा 75% समय सरकार कसले चलाएको हो? सम्माननीय प्रधानमन्त्रीज्यूको सरकार र सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीको जहाज हाँक्ने को पाइलटले चलाउनु भएको सरकारलाई जोड्दै गर्दा 75% समय पुग्छ। त्यो 75% समयमा काम गर्न नसकेको कुराको जिम्मा सम्माननीय प्रधानमन्त्री लिन तयार हुनुहुन्छ?
क्यालकुलेटर बोक्नुभएको छ क्या? 75% को कुरा गर्नुभएको थियो।
संसद भवनमा कुरा
अलिकति इको भयो, त्यो इकोलाई अलिकति घटाउँ त, कहाँ छ सिस्टम? अलिकति बढी इको भएको छ उताबाट। अब इको छ, इकोलाई अलिकति ध्यान दिउँ। अहिले ठिक छ कि? हेलो, छ, इको छ। खैर, हामीले आवाज घटाउने होइन, इको मात्रै घटाउँ।
ए आवाज नघटी इर्को कसरी गर्छ,
यस्तो ठाउँ हो जहाँ ढुङ्गो शालिग्राम हुन्छ, ढुङ्गा पग्लियो भने शिलाजित हुन्छ, रातो माटो सिमरिक हुन्छ, झार उम्रियो भने यार्चा गुम्बा हुन्छ, पाँच औले हुन्छ, जीव जन्तु जन्मिँदा हात्ती गैडा जन्मिन्छ। का निम्ति काम गर्छ। त्यसकारण कम्युनिस्टलाई टक्कर दिने कोही पनि छैन। आज एउटा पत्रिकाले लेखेछ, कङ्ग्रेस फेरि तङ्ग्रिन थाल्यो, हिजोको आज कसरी तङ्ग्रियो।
कहाँ पठाउँछ यस्तो यस्तो कुरा?
म प्रधानमन्त्री भएका बेला धेरै धुलाम्य थियो काठमाडौँ, त्यस्तो धुलाम्य अहिले छैन। मास्क नलगाइकन हिँड्नै नसक्ने अवस्था थियो, अहिले त्यस्तो छैन। मास्क नलगाएर पनि हिँड्न सकिने खालको छ र यसलाई अझ हामी सुधार गर्दैछौँ, अगाडि बढाउँदैछौँ भनेको थिएँ। अनि मास्क लगाउनुपर्छ भनेर केहीले सम्झेर मास्क लगाउन थालेका छन् सरकारको विरोधका लागि। मेरो शुभकामना छ, त्यो मास्क लगाउने बानी गर्दा राम्रै हुन्छ, किनभने धुलो उडेर जुन पस्थ्यो त्यो राम्रो हुन्छ। मेरो रिसले भने पनि कृपया मास्क लगाइदिनुहोस्।
यो चाहिँ मलाई जहाँसम्म थाहा छ कोभिड-19 भन्दा अगाडिकै उहाँको यो स्पिच है। त्यति बेला चाहिँ धुलो धेरै कम गरेँ भनेर भन्न खोज्नु भएको थियो उहाँले, अनि मेरै रिसले भए पनि मास्क लगाइदियो अरे। अब त तपाईँको रिसले होइन प्रधानमन्त्रीज्यू, हामीले कम्पलसरी मास्क लगाउनु पर्ने स्थिति भइसक्यो संसारभरि नै, के गर्नु?
नेपाली कङ्ग्रेसलाई थाहा हुनुपर्ने, नेपाली कङ्ग्रेसले आपत्ति जनाएछ। मैले भनेको थिएँ शेरबहादुर देउबा नै नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री हो भनेर। नेपाली कङ्ग्रेसले आपत्ति जनाएर पत्र लेखेछ यस्तो भन्न पाइन्छ भनेर। म ज्योतिषी हो र शेरबहादुर सातपल्ट हुन्छन् भन्दै हिँड्ने दक्षिणा चाहियो मलाई। र आज जो साथीहरू प्रवेश गर्नुभएको छ, प्रवेश भन्दा पनि यो तपाईँहरू आफ्नै घरमा पुनः सामेल हुनुभएको केही समय अस्ति म पनि युरोप भ्रमणमा गएको थिएँ 2-4 दिन, एक हप्ता, फेरि फर्केर देशमा आएँ।
उहाँहरू त्यस्तो भ्रमणमा गइराख्नुहुन्छ नि होइन, खासमा अहिले कोभिड-19 भएर मात्र यस्तो जान नपाउनु भएको। म उहाँ मात्र होइन, अरू निकै मन्त्री प्रधानमन्त्री सबैजना उहाँको श्रीमतीहरू छोराछोरीहरू भ्रमणमा गइराख्नुहुन्छ, नजाने त हामी जनता मात्र हो।
छोड्नुभयो। अस्ति चितवनमा 50 वर्ष काङ्ग्रेसमा काम गरेका, 24 सालदेखि काङ्ग्रेस भएका के पौडेल, त्रिलोचन पौडेल, उहाँले काङ्ग्रेस छोड्नुभयो र एमाले प्रवेश गर्नु। मैले उहाँहरूको निर्णय ठिक छ भने उहाँहरूको निर्णयलाई स्वागत गरेँ मैले। र मैले के भने काङ्ग्रेसका कार्यकर्ता साथीहरूलाई दुःख लाग्छ होला, काङ्ग्रेस बिग्रियो, काङ्ग्रेस खतम भयो, पिर पर्या होला, दुःख लाग्छ होला, तपाईँहरूको दुःखमा म पनि सहभागी हुन्छु, मेरो समवेदना छ।
प्रधानमन्त्रीज्यू, अहिलेको अवस्थामा प्रचण्ड र तपाईँको बिचमा जुन असमझदारी थियो त्यो अन्त्य भयो। अब पूर्ण रूपमा तपाईँहरू मिलेर जानको लागि निष्कर्षमा पुग्नुभयो। अब सहकार्य गर्ने, हात मिलाएर जाने।
हो हो अवश्य। हात त अहिले कोरोनाले गर्दा मिलाउनु हुँदैन। इनफ is enough भनेर के अर्थ हो? इनफ is enough भने कोभिड-19 अब पुग्यो फिर्ता जा भने हो कि के भनेको इनफ is enough?
जुन त्यो अस्ति इनफ is इनफको आन्दोलन भएको थियो नि बालुवाटार अगाडि, उहाँले त्यो सन्दर्भमा भन्नुभएको रहेछ, कोरोना भयो पुग्यो फिर्ता जा भने होइन प्रधानमन्त्रीज्यू, PCR टेस्टहरू हामीलाई इन्क्रिज गर्नु पऱ्यो, क्वारेन्टाइन फेसिलिटिजहरू बेटर गर्नु पऱ्यो, ट्रिटमेन्टको लागि केही म्यानेजमेन्ट गर्नु पऱ्यो भनेर भनेको है। बुझ्नु भएको रहेछ।
रकम तल पठाइयो, रकम बिना त स्थानीय तहले त केही पनि गर्न सक्दैन नि त, के गर्ने? रकम तल पठाइयो, कहाँ गयो रकम भन्छ, तल पठाएको छ, स्थानीय तहहरूमा पठाएको छ त घर घरमा व्यक्ति व्यक्तिले त पाउने कुरा भएन नि, जिउमा बेसार दलेर हिँड्नेहरूले त पाउने कुरा भएन। अनि खोइ रकम?
अस्ति नै जुन त्यही इनफ is इनफको जुन आन्दोलन भइरहेको थियो त्यति बेला 10 अर्ब खै 10 अर्ब खै भनेर भन्ने प्रश्नमा चाहिँ उहाँले यो आन्सर गर्नुभएको रहेछ है। पहिलो कुरा त त्यो हाम्रो पैसा हो, हामी जनताहरूको पैसा हो होइन। अनि त्यसमा हामीले तपाईँहरूले 10 अर्ब खर्च भयो भन्दाखेरि कहाँ खर्च भयो, कसरी खर्च भयो त्यो जानकारी हामीले पाउने हाम्रो अधिकार हो। त्यही माथि उहाँले के भन्नुभयो भन्दाखेरि घर घर पुऱ्याउने कुरा भएन अरे, जनता भोक भोकै मरिरहेछन् होइन। तपाईँहरूले सक्नु पऱ्यो म्यानेज भनेको यसैलाई भन्छ, तपाईँ त्यस्तो पदमा हुनुहुन्छ होइन, यस्तो आन्सर गर्ने कुरा भएन त्यो त। घर घरमा पुऱ्याउने हो र अरे, कि त खाद्यान्न पुऱ्याउन सक्नु पऱ्यो भोकले नमरोस् भनेर, होइन भने पैसै भए पनि पुऱ्याउनु पऱ्यो नि त। प्रधानमन्त्री जस्तो व्यक्तिको वक्तव्य हो यो, केही भन्नु छैन, कमेडी मात्र आउँछ।
तमासासँग फोटो खिच्ने, सरकारको विरोध गर्ने, कोही मान्छे उभ्याउने त्यहाँ, अनि यस्तो हालत छ के हेरो सरकारले भन्ने। अहिलेको सरकारले त के हेरो होइन, बाटो बनाउँदैछ, बनायो अहिलेको सरकार।
प्रतिपक्ष।
यो त this was the most hilarious one.
गड, क्वेसन के सोधेको छ? कोभिड-19 को म्यानेजमेन्टको लागि के गर्यो सरकारले, यो थियो प्रश्न होइन। उहाँको आन्सर के छ? बाटो बनाए सरकारले। के भन्न सकिन्छ? बाटो बनाए सरकारले कोभिड म्यानेजमेन्टको लागि, एम्बुलेन्स हिँड्नलाई।
पक्षले पनि आरोप लगाएको छ सरकार पूर्णतः असफल भयो कोरोना रोकथाम र नियन्त्रणको लागि भनेर।
असफल भयो
शेरबहादुर देउवाले पनि भन्न थाल्नु भएको छ।
उहाँले भन्नु बेग्लै कुरा हो, कहाँ चाहिँ सफल भयो? कहाँलाई उहाँ आदर्श मान्नुहुन्छ? भारत हामीभन्दा ठुलो बलियो देश हो नि, कहाँ सफल भयो? अथवा उहाँ भएको भए चाहिँ सफल हुनुहुन्थ्यो? अमेरिकामा सफल भयो, इटालीमा सफल भयो, बेलायतमा सफल भयो, कहाँ चाहिँ सफल भयो?
जुन जोगी आयो नि कानै चिरेको हो र चाहिँ।
कहाँ चाहिँ क्षति भएन? यो आरोप कसले के, अब मैले भने नि विपक्षीको त धर्मै हो भन्नुहुन्छ।
विपक्षीको धर्मै हो भन्दाखेरि यो चाहिँ एकदम ठिक कुरा नै गर्नुभएको। जो पनि अपोनेन्ट हुन्छ उसले त सधैँ कम्प्लेन गर्ने नै भयो एकअर्काको, अर्को आफ्नो अपोनेन्ट टिमको। तर शेरबहादुर देउवाजी भएको भए नि हुन त केही पनि हुँदैन थियो, जुन जोगी आयो नि कानै चिरेको हो, भन्नु केही छैन यसमा त।
अब तपाईँसँग कस्तो किसिमको नयाँ रणनीति छ त रोकथाम र नियन्त्रणको लागि?
यसका लागि
उच्चस्तरीय राजनीतिक संयन्त्र बनाएर सबै पक्षलाई एक ढिक्का बनाएर तपाईँको नेतृत्वमा देशव्यापी अभियान चलाउने पक्षमा तपाईँ हुनुहुन्छ सामान्य प्रधानमन्त्री, त्यो आजको आवश्यकता हो।
होइन, यो पोलिटिकल मान्छेहरू एक ठाउँ जम्मा भएर यो कोरोनालाई भनिदिने, हामी सबै पोलिटिकल पार्टीहरू मिल्यौँ, एउटा साझा संयन्त्र बनायौँ, अब स्टप भनेर आदेश गर्ने, सबै पार्टीहरूले संयुक्त वक्तव्यद्वारा आदेश जारी गर्ने कोरोनालाई, ठिक हुन्छ।
सिरियसली
अहिले आएर तपाईँ र मोदीको बिचको संवाद सुरु भयो फेरि अगस्त 15 को दिन तपाईँले टेलिफोन गर्नुभयो, संवाद सुरु भयो, 11 मिनट वार्ता भयो। यो वार्ता आइस ब्रेक हो नेपाल भारत सम्बन्धमा?
आइस नै जम्या थिएन, के को ब्रेक? आइस जमेको भए ब्रेक।
त्यसो भए जुन त्यो कमेन्ट यति धेरै भइरहेको थियो नि हाम्रो बिच, लिम्पियाधुरा र यो लिपुलेखको लागि हामीले नक्सा पास गऱ्यौँ, उनीहरूको मिडियाले के भन्ने, यताको मिडियाले के भन्ने, त्यो सबै नाटक थियो। आइस त कहिले जमेकै रहन्छ, हामीलाई हाम्रो आँखामा धुलो हाल्ने काम थियो त्यो। नेक्स्ट।
हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढी छ भनेर कसले भन्यो?
भर्खरै सुन्नुभयो नि मैले भनेको।
It's the motherfucking Eagle Double G.
सबैले थाहा पाए हुन्छ, अलिक सुनिएन भने माइकको छेउमा मुख लगेर भन्छु म। रेड पान्डा, चिनले पान्डा देखाएर यत्रो उधम मचाएको छ, यहाँ रेड पान्डा यहाँ मान्छेले हाब्रे भन्दै मार्दै गए।
प्रधानमन्त्रीज्यू
काँधमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर।
कुद्नु पर्दैन, सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
घर घरमा आइरहेको छ अहिले।
त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ।
यो 5-6 वर्ष अगाडिको स्पिच हो है यो चाहिँ, मलाई जहाँसम्म थाहा छ त्यति बेलै भन्नुभएको थियो, उहाँको फर्स्ट टाइम प्रधानमन्त्री हुँदै भन्नुभएको थियो उहाँले, पानी जहाज आउँछ अब, अनि त्यसै गरी चुला चुलामा ग्यासको पाइप आउँछ, सिलिन्डरहरू कसैले बोकेर हिँड्नु पर्दैन, अलिक समय पर्खिनुहोस् भनेर। त्यो अलिक समय भन्दा 6 वर्ष भइसक्यो, खानेपानी आइपुगेको छैन अहिलेसम्म मेलम्चीको, होइन? त्यो कहिले आउने प्रधानमन्त्रीज्यू? अलिक समय भन्नाले 100 वर्षपछि।
एकपल्ट गैँडा हेरेन भने जुनसुकै विकसित देशको जोसुकै मान्छे होस्, जोसुकै धनी होस्, गैँडै देखाएको छैन भने के देख्छ? आधा जिन्दगी खेर।
धन्न मेरो आधा जिन्दगी खेर गएको रहेनछ, किनकि मैले गैँडा हेरेको छु।
हेर्दै जानुहोस्, नेपालमा यत्रो बिग्न डोजर कहाँ आए? यता पनि चल्या छ, उता पनि चल्या छ। तपाईँहरू छक्क पर्नुहुनेछ।
यो ठाउँलाई अलिकति समय तपाईँहरूले राम्ररी हेरिहाल्नुहोस्। इतिहासमा यस्तो अब कहिले पनि देखिने छैन। यो तपाईँहरूले अखबार हेर्नुभयो भने, हिजो अखबार हेर्नुभयो होला, गिन्ती सुरु हुने बित्तिकै अखबारमा आयो, सुरुवातमै एमालेलाई धक्का, केपी ओली चिन्तित मुद्रा।
कि मलाई केही भन्नु छैन।
के गर्दैछ भन्ने जवाफ दिन्छु अनि प्रतिप्रश्न आउँछ, प्रधानमन्त्री किन बोलेको, बोल्न नहुने रहेछ क्यार भनेर चुप रहन्छु। फेरि प्रश्न उठाउँछ, खै जवाफ दिएको, केही गर्न खोजिन्छ, सोधिन्छ, त्यो किन गरेको।
साह्रै पीडा रहेछ हाम्रो प्रधानमन्त्रीज्यूलाई, जे गरे पनि क्वेसन गर्ने मान्छे हुँदो रहेछन्। प्रधानमन्त्री जस्तो पदमा बसेपछि क्वेसन त गर्नु परिहाल्यो नि, गर्छन् जनताले, के भन्नु होइन।
लाग्दा पत्रकारलाई चाहिँ थाहा हुन्छ र काठमाडौँबाट क्यामेरा बोकिवरिकन पुग्या हुन्छ उहाँ, कसरी? रहस्यपूर्ण
लखर लखर
यो मलाई थाहा छैन। यो स्पिच चाहिँ लिम्पियाधुरा र लिपुलेखको जुन बहस भइरहेको थियो हाम्रो त्यति बेलाको हो। त्यति बेला चाहिँ उहाँले पुलिसलाई थाहा हुँदैन, हामीलाई थाहा हुँदैन, त्यहाँनिर यस्तो भइरहेछ अरे, त्यस्तो भइरहेछ अरे, बोर्डर मिचिरहेछ अरे भनेर पत्रकारहरूलाई चाहिँ कसरी थाहा हुन्छ, उहाँहरू त यहाँदेखि क्यामेरा बोकेर त्यहाँसम्म कसरी जानुहुन्छ भनेर भन्नुभएको थियो है। उहाँहरूलाई थाहा हुँदैन, पत्रकारहरूको के दोष, प्रधानमन्त्री जस्तो मान्छेले दिने आन्सर।
डुली हिँड्यो काम छैन काम छैन।
च्यातिएको मन, अरुणा लामाको गीतमा भने झैँ।
धेरैपल्ट सिउने कोसिस गर्नुभयो अरे। सुन्नुभयो तपाईँहरूले? कस्तो लाग्यो यो भिडियो? उहाँको स्पिचहरू फेमस, केही भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा मेन्सन गरिदिनुहोस्। मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ मलाई प्रधानमन्त्रीज्यू बोल्नु भयो भने एकदमै हाँस उठ्छ, बोल्यो कि एकदम हाँस उठ्ने कि त्यो हुन्छ नि, उहाँ एकदम सिरियस भएर बस्दा पनि अथवा सिरियस भएर बोल्नु भए पनि मलाई एकदमै फन्नी नै लाग्छ कि त्यो हाम्रो देशको कमेडियन्सहरूलाई फ्लप खुवाइदिनुहुन्छ कि उहाँले। साँच्ची नै भन्नुपर्दाखेरि अस्ति त्यो के कमेडी सर्कस के कमेडी के भइरहेको थियो नि होइन, त्यहाँनिर जानुभएको भए त sure first sure standup comedian भन्दा केही कम हुनुहुन्न कि भनेर उहाँ यो सबै कुराहरूमा सेन्स अफ ह्युमर भनौँ कि उहाँको क्वालिटी नै होला यस्तो होइन। जे बोले पनि मान्छेलाई हँसाउन सक्ने भनेको एउटा कला नै हो, तर एउटा प्रधानमन्त्री जस्तो पदमा बसिसकेपछि के बोल्नुपर्छ र के बोल्नु पर्दैन, खालि मान्छे हँसाउने मात्र काम होइन। मैले बोलेको एकदम वेट हुनुपर्छ, मैले बोलेर को कोलाई के के फरक पर्छ यस्तो पनि सोच्नुपर्ने हो हुन चाहिँ। तर मान्छे एकदम बिन्दास के, एकदमै बिन्दास, जसुकैले जेसुकै सोचोस् केही मतलब छैन भनिदिने हो। यस्तो नेचर चाहिँ अलि प्रधानमन्त्री जस्तो पदमा गइसकेपछि अलि सुहाउँदैन नै भन्नु पऱ्यो है, किनकि नत्र के काम लाग्यो त त्यहाँ स्ट्यान्डअप कमेडियन कसैलाई पठाइदिए भइहाल्यो नि त नि होइन। प्रधानमन्त्री बन्न उहाँ भएपछि त कि त आफ्नो बोली फनी वेमै भने पनि पुरा गर्न सक्नु पऱ्यो, जे जे भनेको छु होइन भने त्यस्तो बोल्नु नै भएन। उहाँको सल्लाहकारहरू कोही छैनन् खासमा, कि सल्लाह दिँदैनन् उहाँहरूलाई, सल्लाहकारहरू पनि यस्तै हो कि के भन्ने म। उहाँको यो अरू कुरामा म केही कमेन्ट गर्न चाहन्न होइन। उहाँको अवधि जुन यो हुन्छ नि प्रधानमन्त्रीको पिरियडमा उहाँले के के काम गर्नुभयो, कस्तो काम गर्नुभयो, म आलोचना पनि गर्न चाहन्न, म प्रशंसा पनि गर्न चाहन्न। खालि म चाहिँ उहाँको स्पिचको यो भाइरल स्पिचहरूको चाहिँ एकदम ठुलो फ्यान हो है। खासमा कमेडी गर्नु हुन्छ अनि त्यसै गरी कमेडी कम्पिटिसनमा कुनै जानुभयो भने स्योर स्योर फर्स्ट हो के। प्रणेश गौतम, विशाल गौतम, सजन श्रेष्ठ फ्लप हो फ्लप, केही काम लाग्दैन हाम्रो प्रधानमन्त्री। ल आजको लागि यति नै। Thank you everyone for watching. तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्लिज तल कमेन्ट बक्समा मेन्सन गर्नुहोला र साथसाथै मैले यदि केही इम्प्रुभ गर्नुपर्छ जस्तो लाग्छ भने त्यो पनि मेन्सन गरिदिनु होला। Okay, thank you everyone for watching and take care. Bye bye.